नमस्ते, म सुरज सरगम। एउटा गद्य कविता जुन समसामयिक विषयवस्तुमा आधारित छ, सुनेर साथ दिनुहोला। समयको सत्य। मेरो देश कुनै बेला सपनाको बगैँचा थियो, तर आज सपना सुकिसकेको रुख जस्तै ओइलाएको छ। मेरो देश कुनै बेला सपनाको बगैँचा थियो, तर आज सपना सुकिसकेको रुख जस्तै ओइलाएको छ। युवा उड्छन्, युवा उड्छन् चरा होइन, आफ्नो माटो छाडेर, सम्भावनाहरू बिसाएर, अभावका पखेटा फैलाएर। घाम उदाउँछ आकाशको रङ्ग लगाएर, तर दिनभरि नैतिकताको पहिरो खस्छ। विद्यालयहरू छन्, किताबहरू छन्, विद्यालयहरू छन्, किताबहरू छन्, तर अक्षरहरू व्यापार बनेका छन्। विद्यालयहरू छन्, किताबहरू छन्, तर अक्षरहरू व्यापार बनेका छन्। शिक्षा पसल जस्तै जहाँ मूल्य चुकाउँदा मात्र ज्ञान मिल्छ, बुद्धिले होइन पैसाले मानिसको स्तर नापिन्छ। महँगीको पहाडले आमाको हात पोल्दछ, खाना पाक्छ भाँडामा होइन सपना भित्र मात्र। खाना पाक्छ तर भाँडामा होइन सपना भित्र मात्र। सहरका गल्लीहरू बेचैन छन्, भोकका चिहानहरूले पेट बाँधेर हिँड्छन्। राजनीतिका गफहरू ठूलो स्वरमा गुन्जिन्छन्, तर ती शब्दहरू सुकिला कागजका मात्र हुन्छन्। भ्रष्टाचारले जरा गाडिसकेको छ, भ्रष्टाचारले जरा गाडिसकेको छ, सरकार काठको घोडा बनेर उभिएको छ। न्यायको तुलो कहिले दायाँ ढल्कन्छ कहिले बायाँ, न्यायको तुलो कहिले दायाँ ढल्कन्छ कहिले बायाँ, तर कहिल्यै पनि सिधा उभिँदैन। स्वास्थ्य, शिक्षा, रोजगारी सबै बिजनेस बनिसके, समाज खोक्रो बनिसकेको छ। बोट बिरुवाले बाँच्न सिकाउँथे, बोट बिरुवाले बाँच्न सिकाउँथे, आज तिनीहरू आफै विनाशका साक्षी छन्। नदीहरू बग्दैनन्, सहरका सपना जस्तै सुकिसकेका छन्। आकाशको रङ निलो छैन जस्तै मनका भावनाहरू सफा छैनन्। आकाशको रङ निलो छैन जस्तै मनका भावनाहरू सफा छैनन्। सामाजिक सञ्जालमा आवाजहरू छन्, तर सत्य खोज्न कोही लाग्दैन। एक थरी व्यस्त छन् ट्रेन्डिङ चलाउन, अर्का थरी व्यस्त छन् झुट बेच्न। सूचनाको महासागरमा सत्य किन होचो? सूचनाको महासागरमा सत्य किन होचो? यो प्रश्नको उत्तर कसको खल्तीमा छ? संस्कृति लोप हुँदैछ, भाषा हराउँदैछ। संस्कृति लोप हुँदैछ, भाषा हराउँदैछ, पहिरन मात्र होइन हृदय पनि पराई हुँदैछ। संस्कृति लोप हुँदैछ, भाषा हराउँदैछ, पहिरन मात्र होइन हृदय पनि पराई हुँदैछ। तर म भुल्न सक्दिनँ यो माटोको सुगन्ध अझै बाँकी छ। तर म भुल्न सक्दिनँ यो माटोको सुगन्ध अझै बाँकी छ। पुर्खाहरूको सपना अझै अधुरो छ, पुर्खाहरूको सपना अझै अधुरो छ। शब्द बाँकी छन्, आशा बाँकी छ। शब्द बाँकी छन्, आशा बाँकी छ। कहिल्यै नओइलाउने उज्यालो बिहानी बाँकी छ। कहिल्यै नओइलाउने उज्यालो बिहानी बाँकी छ। हस्, धन्यवाद।